नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले राज्यका विभिन्न प्रकारका अपडेट्सहरू, समाचारहरू, न्युजहरू लिएर तपाईँ समक्ष लगातार रूपमा उपस्थित भइरहेको छ भने अगस्त महिना सुरु भएको छ र 15 अगस्तको निम्ति सिक्किममा एकदमै विभिन्न ठाउँ स्कुलहरूमा एकदमै भव्यतापूर्वक पालन गरिन्छ भने यस्तै भव्यतापूर्वक टोकल बर्मेकमा धेरै अघिदेखि नै यो इन्डिपेन्डेन्स डे पालन गरिँदै आएको छ भने यस वर्ष पनि यहाँ आजदेखि सुरु भएको छ र यसको मेन आकर्षण प्राय फुटबल हुने भए तापनि यसको उद्देश्य भने विद्यार्थीहरूमा, आम मानिसहरूमा एउटा देशप्रतिको जुन भावना, देशभक्तिको भावना जगाउनु पनि यो सेलिब्रेसन गरिँदै आएको छ र यहाँ विभिन्न कार्यक्रमहरू आयोजना गरिएको थियो आजबाट नै र यहाँ आयोजक कमिटीहरू हुनुहुन्छ, एकदमै युवाहरू सबैजना संलग्न भएर एउटा समाजलाई एउटा मञ्चमा ल्याएर यो कार्यक्रमहरू आज अर्गनाइज भइरहेको छ र हामी उहाँहरूको विचार पनि तपाईँहरू समक्ष लिएर आउनेछौँ। तपाईँहरू सबैजनालाई स्वागत है। एकदमै उदाहरणीय प्रकारले हामीले देख्यौँ है, अब नानीहरूको इन्भल्भमेन्ट त एकदमै जरुरी हुन्छ इन्डिपेन्डेन्स डेमा र मैले अघि एउटा नानीको स्पिच सुन्दै थिएँ, दुर्गा मल्लमाथि उहाँले आफ्नो भाषण राख्नुहुँदै थियो, आफ्नो मिन्स उहाँले जुन चाहिँ तयार पार्नु भएको थियो त्यो राख्नु भएको थियो, त्यो एकदमै जरुरी छ किनभने इतिहास आजका नानीहरूले भुल्दै जाँदैछ नि त। के भन्न चाहनुहुन्छ र यो पहिलाको दिनको इन्डिपेन्डेन्स डे जुन सेलिब्रेसन र आज यो पालिकोमा के नयाँ कुरा समाजले र यो गाउँकोले पाइरहेका छन् तपाईँहरूको पक्षबाट?
सर्वप्रथम धन्यवाद सिक्किम क्रोनिकलको टिमलाई। अनि हाम्रो यसपालि यो 78 इन्डिपेन्डेन्ट डे सेलिब्रेसनको कमिटी यसपालि यसरी उत्रेको छ। हामी हाम्रो क्षेत्र विधायक बी एस पन्त साहब र हाम्रो क्षेत्रकै गार्जेन याप्टिएन देन्सापा र छुम्ला डिकिलामु काजिनीको उहाँको नेतृत्वमा हामी सबै उत्रेको छ। अनि हाम्रो यसपालि कमिटीमा हाम्रै तिमी नाम्फिङको टेरिटोरियलको जिल्ला पञ्चायत, पञ्चायतगणहरू, माननीय पञ्चायतहरू, त्यहाँदेखि हाम्रो कन्ट्र्याक्टर दाजुहरू, हाम्रो स्कुल स्टाफ्सहरूदेखि लिएर हाम्रो सबै यहाँको युवाहरू लागि परेको छ यसपालि। अनि एकदम यसपालि अलिकति डिफ्रेन्ट हामी मनाउने कारण पनि अस्ति मैले भनिसकेको छु। यसपालि हाम्रो सिक्किमको सिल्भर जुब्ली हुँदैछ, 50 इयर्स हुँदैछ। हामी इन्डियामा जोडेर पार्ट अफ इन्डियामा भएर हामी अब 50 इयर्स यसपालि सिक्किम सरकारले मनाउनु हुँदैछ।
मिन्स हामी पार्ट अफ
त्यही लागि हामीले अलिकति डिफ्रेन्ट यसपालि यसैले गरेको हामीले। तर हाम्रो मेन उद्देश्य चाहिँ के हो भने यहाँ हामीले अभियसली इन्डिपेन्डेन्ट डे त एउटा हाम्रो नेसनल इभेन्ट हो, तर भए पनि हाम्रो गाउँको है, गाउँ बस्तीबाट, हाम्रो कुना क्षेत्रबाट हाम्रो दिदीबहिनी, बाजेहरू, बोजूहरू, हरेक जनताहरू यहाँ आज इन्जोय गरे। आज हाम्रो पहिलोचोटि ओपनिङ पनि हो। हाम्रो क्षेत्र विधायक एज अ चिफ गेस्ट आउनुभएको छ। हाम्रो यहाँ अफिसर्सहरू, गभर्मेन्ट अफिसर्स, हाम्रो यहाँको पार्टीको सबैजना आउनु भएको छ। त्यही लागि हाम्रो यसपालि अब एकदम सबैजना यहाँ लागि परेर यो इन्डिपेन्डेन्ट डेलाई सक्सेसफुल बनाउने हामी एकदम कम्मर कसिरहेको छौँ हामीले।
विशेष गरी फुटबल जहिले पनि एट्र्याक्सन हुने गर्छ, जुनै पनि अन्तिममा गएर है त्यसको फाइनलको लिग या कुन कुन टिमहरू आउनेछन् र अलि एउटा चर्चा पनि उठिरहेको छ नि। हुनु त यो हामीले जहिले पनि हामी आफ्नो लोकल भनेर मात्रै हुँदैन, हामीले बाहिरको कुरा पनि सिक्नुपर्ने हुन्छ। बाहिरबाट जब राम्रो राम्रो खेलाडीहरू या अरू अन्य क्षेत्रको मानिसहरू आउँछ त हामी सिक्ने प्रक्रिया पनि हुन्छ। तर एउटा आवाज यस्तो उठिँदैछ कि हाम्रो क्यास प्राइजहरू कतिवटा क्षेत्रमा अब हाई क्यास प्राइज राखेर एट्र्याक्सन गरिने भए तापनि त्यो पैसा बाहिर जान्छ, हाम्रो मानिसहरूले त्यति साह्रो फाइदा पाउँदैन भन्ने कुराहरू पनि उठिरहेको छ नि त। तपाईँहरूको कतिवटा टिम छ, कस्तो प्रकारले तपाईँले फुटबल टिमहरूलाई समावेश हाम्रो यहाँ सिक्किमको साथै अन्य क्षेत्रकोलाई समावेश गर्नुभएको छ, कस्तो प्रकारले त आयोजना गर्नुभएको छ?
यसपालि एक्चुली हाम्रो यो अगस्त स्टार्ट अलिकति ढिलै भयो, तर भए पनि हामीले जति सक्दो हामी कमिटीले कोसिस गरेको छौँ सबैलाई मनोरञ्जन दिनु लागि। अनि प्लस हाम्रो यसपालि के छ भने हाम्रो कमिटीबाट कसैलाई चिठी काटेको थिएन। We have already excess team हुनुहुन्थ्यो उहाँहरू, तर अस्ति हाम्रो फुटबल कमिटीको प्रेसिडेन्ट गिले सरले माफी माग्नु भइसक्यो। हाम्रो कमिटीको तर्फबाट उहाँहरूलाई जो जसले यसपालि एन्ट्री पाउनु भएन उहाँलाई एकदमै हाम्रो कमिटीको तर्फबाट क्षमा माग्न चाहन्छु, किनभने ढिलो भएर चाहिँ हाम्रो टिम पनि एक्स्ट्रा यसपालि एकदमै धेरै भयो। तर हामीले एकदमै मिलाउँदा भए पनि हामीले 32वटा टिमलाई चाहिँ खेलाउनु यसपालि सक्यो। अनि अहिले तपाईँले भन्नुभएको जस्तो हामीले बाहिरको प्लेयर्स भन्दा पनि हामीले कस्तो देख्छ भने बाहिरकोलाई हाम्रो जहिले पनि हाम्रो सिक्किमको मान्छे जनताहरू एकदमै लभिङ काइन्ड हुन्छ उहाँहरू है। अनि हामी बाहिरको प्लेयर्सलाई हामी अतिथि देवो भव नै हामीले जहिले पनि जोड्न चाहन्छु। अनि बाहिरको प्लेयर भन्दा पनि यसपालि हामीले यहीँ बर्मेकमै बर्मेक फुटबल एकाडेमी खोलेको छ।
यो त पहिल्यैदेखि 40 वर्ष अगाडिदेखि खेलाइरहेको छ यो फुटबल। उहाँहरू एकदम सिनियरहरूले खेलाएर यसपालि हामी युथ भएको छ, युथले सम्हालेर चलाइरहेछ। तर हाम्रो रिजल्ट चाहिँ अब कसरी आउने भन्नेमा चाहिँ हामीले यसपालि बर्मेक फुटबल एकाडेमी खोलेको छु। यसमा हाम्रो टिएन डेन्सप्पा, हाम्रो श्रीमान बी एस पन्त साहब अनि जनता समाज लागिरहेछ। काहीँ न काहीँ हाम्रो एक दुई साल बादमा हामीले आफ्नै प्रडक्ट निकाल्न सक्ने एउटा आशा गरेर हामीले नेसनल लेभलमा, स्टेट लेभलमा खेलाउने आशा गर्दै हामीले यसपालि बर्मेक फुटबल एकाडेमी पनि बर्मेकमा खोलिरहेको छौँ हामीले।
कति तपाईँले 32वटा टिम भन्नुभयो नि, कहाँ कहाँको हुनुहुन्छ अलिक भन्नु मिल्छ या मिल्दैन?
यसपालि हाम्रो नेपालबाट पनि टिम जोइन गर्नुभएको छ। हाम्रो इन्भिटेसन गेस्ट हुनुहुन्छ, टिम क्लबहरू हुनुहुन्छ दार्जिलिङ, डोस, कालिम्पोङ अनि म्याक्सिमम् हाम्रो सिक्किमकै भाइ बहिनीलाई पनि हामीले मौका दिएको छौँ। सिक्किमको पनि हाम्रो क्लबहरू जोइन गर्नुभएको छ। उहाँहरूलाई हामीले एकदम फ्री एन्ट्री दिइरहेको छ यसपालि क्लबहरूलाई चाहिँ। हाम्रो कमिटी एकदम अवेर छ यसको लागि। हाम्रो कमिटीमा हरेक कमिटी स्कुलबाटै पढेर आउनु भएको छ। सर उहाँलाई हरेक कमिटीलाई अवेरनेस छ यसको बारेमा। हाम्रो कमिटीले पनि यसपालि एकदम स्कुललाई डिस्टर्ब नहोस् भनेर फर्स्ट अस्ति मिटिङ हाम्रो प्रिन्सिपल साहबसँग मिटिङ भएर हामीले स्कुललाई पनि डिस्टर्ब नहोस्, कमसेकम 3-4 प्लेस चलोस्, त्यहाँदेखि पछाडि चाहिँ हाम्रो यसपालि यो आइडिसीको कमिटीले टाइम दिएको छ। तर हामीले जति सक्दो स्कुललाई डिस्टर्बेन्स गरेको छैन है। एकदमै हामी पनि सबैजना अवेरनेस छ, किनभने we also went to school, हामी पनि नानी जस्तै पढेर आएको मान्छे हो सबैजना कमिटीमा। त्यही लागि हामीले स्कुललाई पनि ध्यान दिएर हामीले प्रोग्राम राखिरहेको छौँ।
के अन्तिममा के भन्न चाहनुहुन्छ? हुनु त प्रत्येक वर्ष है 50 वर्ष पुग्नु आँट्यो हामी भारतमा एउटा पार्ट भएर इन्डिपेन्डेन्स डे मनाइरहेको छौँ र यसले एउटा देशभक्तिको भावना, यसको मुख्य उद्देश्य देशभक्तिको भावना कायम राख्नु र यङ जेनेरेसनमा त्यो दिलाउनु लागि पनि हो। र के मेसेज यहाँ टोकल बर्मेकका सम्पूर्ण तपाईँहरू टिमबाट दिन चाहनुहुन्छ? How important it is, कस्तो प्रकारले यसलाई सिक्किमको पब्लिकले लिनुपर्ने?
एकदम तपाईँले सही क्वेसन सोध्नुभयो। एकदमै यो इम्पोर्टेन्ट क्वेसन हो, किनभने हामी भारतमा इन्भल्भ भएको अब 50 इयर्स हुँदैछ। पहिला हामी 75को अगाडि हामी एउटा राज्य, एउटा कन्ट्री थियो, देश थियो है, एउटा हाम्रो सिक्किम राजाले चलाउनुहुन्थ्यो। तर अब हामी अहिले इन्डियामा सामेल भएर हामी 50 वर्ष पुग्दैछौँ। तर हामी सिक्किमे जनता एकदमै खुसी छौँ हामी। अनि हाम्रो राजालाई पनि धन्यवाद जनाउन चाहन्छु। हाम्रो अहिलेको वर्तमान मुख्यमन्त्री साहब पिएस गोले साहब हुनुहुन्छ, उहाँ एकदमै स्पोर्ट्समा ध्यान दिनुहुन्छ, हाम्रो जनतालाई माया गर्नुहुन्छ। त्यसलाई हामी हाम्रो होल कमिटीको तर्फबाट चाहिँ श्रीमान पिएस गोले साहबलाई पनि धन्यवाद चढाउन चाहन्छु, क्षेत्र विधायकलाई पनि धन्यवाद चढाउँछु। अनि हामी कमिटीले यसपालि अलिक डिफ्रेन्ट गर्ने नि हाम्रो अलिकति अवेरनेस, हामी 50 वर्षमा पुग्दैछौँ, त्यही लागि हामीले जति सक्दो हामी गाउँ बस्तीबाट पनि इन्भल्भ गरेको छौँ। किनभने हामीले भाइ बहिनीलाई सिकाएन भने, जस्तो कि हामी प्रिन्सिपल साहबसँग अस्ति मिटिङ भएर क्लास 10, 11, 12को नानीहरूलाई पनि हामीले अब बिस्तारै सिकाउनुपर्छ कसरी समाज चल्छ, कसरी ठुलो सानोलाई इज्जत सम्मान माया गर्नुपर्ने, त्यो पनि हामी कमिटीले सोचेर यसरी राखेको छ। हजुर, thank you so much Sikkim क्रोनिकललाई।
Thank you so much. Thank you. तपाईँले अहिले सुन्नुभयो, उहाँले कति एउटा इम्पोर्टेन्ट कुरा राख्नुभयो कि नयाँ जेनेरेसनलाई कसरी हस्तान्तरण गर्ने, समाजको जिम्मेवारी कस्तो प्रकारले उहाँहरूलाई चलाउनु सिकाउने, त्यो कुरामा पनि टोकल बर्मेकका जति पनि यहाँ पब्लिकहरू अवेर भएर स्टुडेन्टहरूलाई पनि त्यो उहाँहरूलाई जिम्मेवारी भविष्यमा उहाँहरूले कस्तो प्रकारले यस प्रकारको कार्यक्रमहरू सम्हाल्दै र समाजलाई अघि बढाउने त्यसको लागि पनि उहाँहरूले काम गरेको अहिले यहाँ भन्नुभयो। र इन्डिपेन्डेन्स डे साँच्चै नै एभ्री इयर मनाइए तापनि यसको मुख्य उद्देश्य मैले सुरुवातमा पनि भने, यो एउटा देशप्रति हामी कतिको देशप्रति झुकेका छौँ, देशलाई कति माया गर्छौँ, त्यो दर्शाउनका साथसाथै यस प्रकारको प्रोग्रामले यहाँका स्थानीय मानिसहरूलाई एउटा मनोरञ्जन साथै युवाहरूलाई एउटा नयाँ प्लेटफर्म, जस्तै फुटबलरहरू या यस्तै प्लेटफर्मबाट निस्केर पछि नेसनल इन्टरनेसनल प्लेयरहरू बन्न सक्छन् भने स्टुडेन्टहरूले विभिन्न कल्चरल प्रोग्रामतिर पार्टिसिपेट गरेर उहाँहरूको पनि एउटा कला प्रदर्शन गर्ने एउटा ठाउँ, मञ्च यस प्रकारको कार्यक्रमबाट उहाँहरूले पाउने गर्छन्। र यो कार्यक्रम एकदमै महत्त्वपूर्ण प्रकारले सिक्किमभरि प्रत्येक वर्ष स्वतन्त्रता दिवस पालन गरिँदै आएको छ र आज सुरुवात रहेको छ। 15 अगस्त मेन यसको कार्य अन्तिम दिन रहने हुने गर्दछ र त्यो दिन झन् भव्यतापूर्वक सिक्किमभरि नै राज्य स्तरीय साथै यसरी डिस्ट्रिक्ट डिस्ट्रिक्टमा, कन्स्टिट्युन्सी कन्स्टिट्युन्सीमा पनि यसरी पालन गरिँदै आएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।